शीतल, खाना खाना नि। यत्रो दिन भइसक्यो नखानु नपिउनु, यसरी त कसरी काम चल्छ र बाबा? भगवानको मर्जी हामी कसैले पनि बुझ्न सक्दैनौँ। भगवानको हरेक इच्छामा कुनै न कुनै कारण हुन्छ। ला त खाना खा, म पानी लिएर आउँछु। बाबु, हामी त अनपढ मान्छे, सम्झाउनै सकेनौँ। हजुर त पढी लेखा मान्छे, एकचोटि गएर सम्झाइदिनुहोस् न।
शीतल, मलाई थाहा छ चोट जसलाई परेको हुन्छ उसलाई मात्र दुख्छ, तर तिम्रो चोट हामी सबैको मनमा परेको छ। अब यसलाई कम गर्ने कि बढाउने त्यो तिम्रो हातमा छ। Take care.
हेर, लेखेको टारेर टर्दैन। शीतल र तेरो जिन्दगीमा एउटै घटना घट्यो। दुवैले आफ्नो माया गर्ने मान्छे गुमायो। जब चोट एउटै हुन्छ, मलम पनि उस्तै हुन्छ। अब तिमीहरू दुईजना एकअर्काको मलम बन्न सक्छौ यार। बाँकी तेरो मर्जी। ल अहिले मैले राखेँ यार।
फूल जसरी हुर्काएको थिएँ मैले, फक्रिएर रमाउने बेलामा ओइलाएर झर्ली जस्ती भागिछे। गाउँभरि हल्ला भइसक्यो। आजसम्म त कठै भन्लान्, भोलि तिनीहरूले नै कुरा काट्न थाल्छन्।
कुरा काट्न थालिसके, गाउँभरि हल्ला भइसक्यो।
ल सुन्नुभयो, यस्तो ताल छ के भन्ने?
म त भन्छु शीतललाई एउटा गतिलो केटा खोजेर बिहा गरेर पठाइदिइहालौँ।
अब भन्ना साथ गतिलो केटा कहाँबाट ल्याउने भन् त? कथा हो र अर्को लोकबाट राजकुमार आएर हात थाम्नलाई?
मितबा, म कुनै कथाको राजकुमार त होइन, तर शीतललाई एउटा राजकुमारीले पाउने सबै सुख दिने कोसिस गर्नेछु। तपाईहरूको मन्जुरी भए म शीतलसँग बिहे गर्न तयार छु। यसमा तपाईहरू के भन्नुहुन्छ?
बाबु, अन्धोलाई आँखा ला भन्दा कसले नाइ भन्ला र?
प्लिज आमा, म आदित्य बाहेक अरूको बारेमा सोच्न पनि सक्दिनँ।
मलाई थाहा छ नानी, तेरो घाउ आलै छ, तर जिन्दगी यसरी चल्दैन। आफ्नो जिन्दगीको बारेमा केही त सोच।
जिन्दगी, उसैसँग जिन्दगी बिताउँछु भन्ने सोचेको थिएँ, अब के जिन्दगी? मलाई कर नगर्नुहोस्।
हो नानी, तँलाई हामी कर गर्न सक्दैनौँ। आफ्नो कोखबाट जन्मेको सन्तान भएको भएदेखि गाली गरेर हुन्थ्यो कि पिटेर हुन्थ्यो कि मनाएरै छाड्थे, तर त हाम्रो भदै नै परिस्। छोरी र भदैमा फरक भइहाल्छ नि।
आमा,
आमा भन्नु र आमा हुनुमा धेरै फरक रहेछ, आज थाहा पाएँ। आफू बाँझी भएकोमा आज पहिलो पटक दुःख लागिरहेको छ।
त्यसो नभन्नुहोस् आमा, बिन्ती छ, बिन्ती छ आमा, त्यसो नभन्नुहोस्।
त आफै भन्न, अब म के गरौँ?
ठिक छ, मेरो कारणले तपाईँहरूलाई म दुखी देख्न चाहन्न। म आदित्यसँग लास भइसकेकी छु। अब यो लासलाई दाह संस्कार गरे पनि कन्यादान गरे पनि म खुसी खुसी उभिन तयार छु आमा।
फेरि पर्सि 3 गतेको लागि एउटा लगन छ। यो लगन छुट्यो भने 4 महिनासम्म यिनीहरूको विवाह जुड्दैन। के गर्ने होला अब?
ठिक छ गुरुजी, लेखेको कुरो कसैले काट्न सक्दो रहन्छ। जे लेखेको छ त्यही हुन्छ। पर्सि 3 गतेलाई तयारी गर्नुस्।
गणानां त्वा गणपति गुं हवामहे, प्रियाणां त्वा प्रियपति गुं हवामहे, निधीनां त्वा निधिपति गुं हवामहे। वशो ममाहमजानि गर्भतमजासि गर्भतम। नम शम्भवाय च मयभवाय च नम शङ्कराय च महेश्वराय च नम शिवाय च शिवतराय च। ओम शिवाय स्वाहा। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामभिदुर्लभानि कल्पत जाति रूपजाति तानि स्वाहा।
आज अन्तिम पटक उसको फोटो हेरेर बिदा माग्दै थिएँ। गल्ती भए माफ पाऊ। म आजदेखि तपाईँको श्रीमती। अब तपाईँले मबाट चाहेको इच्छा पूरा गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला उसको फोटो हेरेर रुन मन लाग्यो। माया नलागेकाहरूलाई मायाको बारेमा के थाहा हुन्छ र? तपाईँ अन्दाज गर्न सक्नुहुन्छ आफ्नो माया गुमाउँदाको चोट कस्तो हुन्छ।
शीतल, बिहे भनेको दुई शरीरको मिलन मात्र होइन, दुई आत्मा र मनको सम्बन्ध पनि हो। मलाई थाहा छ तिम्रो आत्मा र मनबाट आदित्यको तस्बिर अझैसम्म मेटिएको छैन र मेरो चाहना तिम्रो शरीर मात्रै होइन। मैले सुनेको थिएँ बिहेको पहिलो रात श्रीमानले श्रीमतीको इच्छा बुझेर केही उपहार दिन्छन् रे। आज म उपहार स्वरूप तिमीलाई एउटा वचन दिन्छु। तिम्रो आत्मा र मनले मलाई आफ्नो नठानेसम्म म तिम्रो शरीरलाई हात लगाउने छैन। बाँकी रह्यो अघि तिमीले सोधेको प्रश्न, त्यसको उत्तर समय आएपछि तिमीले आफै थाहा पाउनेछौ। Good night.
देख्नुभयो त काका, ठ्याक्कै प्रीति जस्तै।
मलाई त प्रीति नानी नै आउनु भएको जस्तो लागिरहेछ।
आऊ Sheetal.
Welcome my friend.
Hey hello Sheetal.
दर्शन गरे है भाउजू।
By the way, यो मेरो बच्चैदेखिको साथी प्रकाश। जाउँ हिँड।
एकछिन एकछिन, विधि त पुर्याउनु पर्यो नि। अब नन्द आमाजु कोही छैनन्, जे भने पनि मै हुँ यसको। द्वार छेकाइ नलिकिन त म भित्र जान दिन्न बा।
गधा, द्वार छेकाइ गर्न कमसेकम साडी चोलो त लगाएर उभिनु पर्थ्यो।
पर्यो भने त्यो पनि लगाउँछु, तर केही नलिकिन भित्र चाहिँ जान दिन्न।
अब के दिने त शीतल यसलाई?
भाउजू, मेरो साथी धेरै पछि यति खुसी देखेको छु। यसको मुहारमा यो खुसी सधैँ रहिरहोस् भाउजू। मलाई यति दिनुभए पुग्छ। यो घरमा हजुरलाई स्वागत छ, आउनुहोस्, गृह प्रवेश गर्नुहोस्।
अस्तिको तिम्रो प्रश्नको जवाफ प्रीति। उसलाई आफूभन्दा पनि बढी माया गर्थे। शीतल, आफ्नो सच्चा प्रेम गुमाउनुको चोट मलाई पनि राम्रोसँग थाहा छ।
यसरी प्रीति नानी नरहेपछि राजीव बाबु कहिल्यै खुसी हुन सक्नु भएन। तर कस्तो अचम्म, हजुरको र प्रीति नानीको अनुहार काटी कुटी मिल्ने। हजुर आउनु भएपछि यो बंगला घर भएको छ। राजीव बाबु काममा जान थाल्नु भएको छ, फेरि खुसी हुन थाल्नु भएको छ। यो सब हजुरकै कारणले हो। म हजुरलाई चिया बनाएर लिएर आउँछु।
Hello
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 hello.
Hello.
किन खालि हेलो भन्न मात्रै फोन गरेको?
तिम्रो र मेरो बीचमा यो जस्ट हाई हेलो त भइरहेछ नि, त्यसैले हेलो भन्न फोन गरेको। बाई।
के छ साथी, खुब हेल्लो सेल्लो चलिरहेछ हँ? हनीमुन जाँदैनस्? टिकट बुक गरिदेऊ? टिकट भन्दा एउटा कुरा याद आयो, पर्सि लुम्बिनी जानु छ, साइट भिजिट। मेरो साटो तँ जा, भाउजूलाई पनि घुमाएर लिएर आइज, फ्रेस हुन्छ। एक भन दो काज, के कसो?
कुरा त ठिकै हो।
सफा गर्दाखेरि त्यहाँ कुनामा यो औँठी भेटियो।
यो तिमीलाई बर्थडेको उपहार। कुनै दिन मबाट टाढा हुनु पर्यो भने यो औँठीले तिमीलाई मेरो याद दिलाउँछ।